ओली पछि यो लोकतन्त्र जोगाउनका लागि शेखर कोइरालाजीलाई प्रधानमन्त्री बनाउने भनेर थुप्रै दलका, मलाई लाग्छ त्यो राष्ट्रिय सहमतिको सरकार बन्नेछ।
प्रधानमन्त्रीले नै भनिसक्नु भयो त, हामीले प्रतिशोध, दलले प्रतिशोध साधेको होइन कि यो न्यायालयले आफ्नो कर्म गरिरहेको छ भनेको छ नि त।
त्यसो भए म यहाँहरूसँग भिडियो क्लिप होला, प्रधानमन्त्रीको कुर्सीमै हुनुहुन्थ्यो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, म उहाँलाई सम्मान गर्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि मलाई प्रचण्डको सेटिङमा अदालतले अपदस्थ गर्यो भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर सिंहदरबारभित्रै पत्रकार सम्मेलन गर्ने पहिलो प्रधानमन्त्री उहाँ हो। लोकतन्त्र भनेपछि कसको तन्त्र? यो नागरिकको तन्त्र हो। र यदि हामीले लोकतन्त्रलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्न सकेनौँ भने त्यो लोकतन्त्र चाहिँ के छ भन्दा दुई दलीय तन्त्र हुन्छ। मैले हर्क साङपाङको शब्द सापट लिएर भन्न चाहन्छु, यो दुई दलीय तन्त्र भएपछि।